हेलो एभ्रिवन, मेरो नाम सरस्वति भट्टराई। मैले चाहिँ भर्खर स्टुडेन्ट भिजा ग्रान्ट भयो मेरो। हामीले चाहिँ 2-3 महिना अघि चाहिँ स्टुडेन्ट भिजाको लागि अप्लाई गरेको थिएँ मैले। मेरो चाहिँ 1.5 मन्थ प्लस भयो होला सायद भिजा आएको। अहिले चाहिँ मेरो डिपेन्डेन्ट ओपन वर्क भिजामा मेरो हस्बेन्डको अप्लाई गरिसकेको छ र त्यसको डिसिजनको वेटिङमा छौँ हामी।
मेरो ओपन वर्क यो लेभल 9 को डिपेन्डेन्टको ओपन वर्क भिजा क्याटेगोरी भन्ने हुन्छ। त्यसमा चाहिँ हामीले चाहिँ लिमिटेसन्स चाहिँ वर्क लिमिटेसन्स हुँदैन, त्यसको लागि चाहिँ अप्लाई गरेको छु मैले। अप्लाई गरेको चाहिँ 20-22 दिन जति भयो and I'm waiting for the visa.
होइन, मलाई त एकदमै गाइड नै गर्नुभएको, किन भन्दा अब सबै थाहा हुन्न नि त कुन कोर्स अभाइलेबल छ होइन।
हजुर, यो एकाडेमिक ब्याकग्राउन्ड हेरेर उहाँहरूले सजेस्ट गर्नुहुन्छ कोर्स चाहिँ कुन लिँदा ठिक हुन्छ, कुन कुन स्कोपमा राम्रो छ, कुन सेक्टरमा राम्रो स्कोप छ उहाँ गइसकेपछि पनि भन्ने कुरा चाहिँ उहाँहरूले रेकमेन्ड गर्नुहुन्छ।
भिजामा खासै त्यस्तो गाह्रो भएन मेरो त। अझै कस्तो भयो भन्दाखेरि भिजा अप्लाई गरेको 1 मन्थमै हाम्रो इन्टरभ्यू आएको थियो होइन, इन्टरभ्यू आएको थियो।
भिसा ग्रान्ट भयो। हजुर,
अनि इन्टरभ्यूको चाहिँ 2 दिनपछि एआइपी आएर अनि 1 विकमा चाहिँ भिजा आइसक्यो। म चाहिँ यो सेपिङ माइन्डमा चाहिँ सोसियल मिडियामा चाहिँ एडभर्टिजमेन्ट देखेको आधारमा आएको थिएँ। हजुर, फोन काउन्सिलिङ थियो मेरो चाहिँ। सेपिङ माइन्ड चाहिँ म के भयो भन्दा मैले चाहिँ एक दुईवटा कन्सल्टेन्सी पहिल्यै सेपिङ माइन्ड देख्नुभन्दा पहिले चाहिँ भिजिट नै गरेको थिएँ। अनि उहाँहरूको चाहिँ मलाई रेस्पोन्स नै मन परेन कि उहाँहरूले रेस्पोन्स पनि राम्रोसँग गर्नु भएन। अनि त्यसपछि म चाहिँ काठमाडौँ बस्दिनँ, म स्याङ्जामा बस्ने। अनि मलाई फेरि भिजिट गरिराख्न गाह्रो हुने नि त। अनि त्यसपछि मैले चाहिँ फेसबुकमा चाहिँ सेपिङ माइन्डको एडभर्टिजमेन्ट देखेँ। अनि त्यहाँ देखिसकेपछि मैले फोन गरेँ। अनि फोन गरिसकेपछि चाहिँ यहाँको काउन्सिलिङले मलाई अन्त अरू कन्सल्टेन्सीको बारेमा त म सोच्दै सोचिनँ। अब यस्तो छ सर, मेरो केसमा चाहिँ मैले खास प्रिपेयर पहिला गरेको नै थिएन, किन भन्दा मेरोभन्दा पहिला भिजा आइरहेको चाहिँ 2 मन्थ 3 मन्थ लागिरहेको थियो। अनि मैले चाहिँ इन्टरभ्यूको एकदम इग्नोरै गरेको थिएँ भनौँ न। अनि हजुरले चाहिँ मलाई होइन है अब चाहिँ रेडी हुनुपर्छ भन्नुभयो, गाली नै गर्नुभयो भनौँ न। होइन, त्यही गालीले नै म फेरि अनि त्यसपछि मैले आफ्नो इन्टरभ्यूलाई चाहिँ 2-3 दिनमा तयारी गरिसकेको थिएँ। लक्किली सरले फोन गरेको 1 विकमा चाहिँ मेरो इन्टरभ्यू नै आइसकेको थियो कि। अनि त्यसपछि मलाई चाहिँ इन्टरभ्यूमा के भयो भन्दा मलाई त्यही 6-7 मिनट मात्रै सोध्नुभयो चाहिँ, त्यस्तो डराउनुपर्छ जस्तो लाग्दैन मलाई सर। त्यो हजुरहरूले नगराएको भए मेरो आज भिजा नै आउँथेन, किन भन्दा म त इन्टरभ्यूको लागि रेडी नै भएको थिइनँ नि त। होइन, जे छ त्यही देखाउनै बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ त्यो इन्टरभ्यूमा पनि डबल मास्टरको केसमा मैले डबल मास्टर गरेको भएर मैले बढी प्रिपेयर गरेको थिएँ कि त्यसमा। अनि मलाई चाहिँ त्यो क्वेसन पनि आएन कि खासै। सेपिङ माइन्ड्समा त गाह्रो नै भएन भनौँ। अब के भयो भन्दा अफर लेटर आइसक्यो। अफर लेटर आइसकेपछि मेडिकलको लागि काठमाडौँ आउनु नै पर्थ्यो। अनि त्यति बेला चाहिँ मैले यहाँ भिजिट गरेँ। अनि त्यसपछि चाहिँ भिजा ग्रान्ट भइसकेपछि म आएको, म 2 पटक भिजिट गरेँ। होइन, एकदमै सजिलो हुन्छ नि, किन भन्दा अब जस्तो सबै मान्छे भेलीभित्र त हुँदैन होइन, अब आउटसाइड भेली भएको मान्छेहरूलाई त धेरै सजिलो हुन्छ नि त। अब कोही कति कति चाहिँ जागिरे हुन्छन् होइन, अनि उनीहरूको लागि त अनलाइन सर्भिस त एकदमै बेस्ट हुन्छ जस्तो लाग्छ मलाई। अब यस्तो हुन्छ, थ्योरिटिकल कुरा मात्रै गरेर भएन, प्र्याक्टिकल पनि हुन सक्नु पर्यो। अब जस्तो अहिलेको नेपालको कन्डिसन हेर्दाखेरि रिटर्न भइन्छ नै भनेर ग्यारेन्टी दिन चाहिँ सकिँदैन होइन। तर यदि नेपालमा पनि अब हुन्छ नि त अहिले केही सुधार भयो होइन, विकासका कामहरू हुँदै गयो भने चाहिँ डेफिनेटली हामी रिटर्न हुन सक्छौँ। सेपिङ माइन्डले चाहिँ के गर्छ भन्दाखेरि जेन्युन स्टुडेन्टहरू नै खोजिरहनु भएको हुन्छ यहाँ चाहिँ। तर यहाँ चाहिँ के छ भन्दा एकदम जेन्युन डकुमेन्टहरू मात्रै राख्नुहुन्छ सरहरूले। अनि त्यही भएर म चाहिँ एकदम, अनि त्यो मात्र नभएर मैले अघि नै पनि मेन्सन गरेको थिएँ नि, जस्तो हामी प्रिपेयर भएनौँ भने पनि उहाँहरूले चाहिँ एकदम मोटिभेट गर्नुहुन्छ कि। जस्तो हजुरहरूले चाहिँ उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दा एकदम हाम्रो भिजा आउँदा मलाई त लाग्छ हामीभन्दा खुसी उहाँहरू हुनुहुन्छ।
म्यासेज दिनु पर्यो भने हामीले स्ट्रङली रिकमेन्ड गर्ने भनेको कन्सल्टेन्सी चाहिँ नेपालमा नै सेभिङ माइन्ड्स नै हो, किनकि हाम्रो चाहिँ एकदम छोटो समयमा नै भिजा ग्रान्ट भएर आइसकेको हामीसँग एक्सपिरियन्स भएको कारणले गर्दा हामीले चाहिँ सेभिङ माइन्ड्सलाई एकदम रेकमेन्ड गर्छौँ।
Shaping Mind is one of the best consultancy भन्छु म चाहिँ। म चाहिँ सबैलाई यहाँ आएर एकचोटि यहाँको काउन्सिलिङले नै एट्र्याक्ट गरेको मलाई त खासमा। अनि यहाँको सर्भिस पनि एकदमै राम्रो छ। अनि मेरो हस्बेन्डले पनि सेपिङ माइन्डलाई चाहिँ एकदमै भनौँ न यहाँको सर्भिसको बारेमा एकदम कुरा गरिराख्नुहुन्छ। हामी एकदमै खुसी छौँ। त्यसैले हजुरहरूलाई पनि चाहिँ एकपटक आएर यहाँ बुझिदिनुहोस् भन्न चाहन्छु। Thank you.